हेलो हाई दर्शन, नमस्ते नमस्कार सबैजनालाई। आज चाहिँ म एउटा छोटो मिठो भ्लग लिएर आएको छु। सोच्दै हुनुहुन्छ होला होइन, सर्ट भिडियोमा पत्तर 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 बोल्थ्यो, आजभोलि कहाँ गयो भनेर। यत्र नै सोच्नु भएन होला, किन सोध्ने होइन? तपाईँहरूले मेरो भिडियो हेरे पो ऊ हुन्छ त, याद हुन्छ त होइन, यो एउटा मान्छे थियो कता गयो भनेर। सो I hope सबैजना सन्चै हुनुहुन्छ। ल फाइनली गाइस म चाहिँ आइपुगेँ है। अब गाडी पार्किङ गरेँ। यो चाहिँ मेरो गाडी हो, सामान बोक्ने हो यो। अर्को सानो गाडी छ मेरो, त्यो चाहिँ लिएन मैले किनभने त्यसमा तेल छैन नि त। अनि यो लिएर आएको हो। सो अब पार्कतिर जाँदैछु म है। कस्तो देखेको छ आज मलाई, खतरा ह्यान्डसम होला है म त। साँझको टाइम परेको छ, एकदम राम्रो छ। टक्कसँगले साथी भए त रमाइलो हुन्थ्यो, तर अब साथीहरू पनि छैन, भिडियो गरिदिने मान्छे पनि कोही छैन यहाँ। यहाँनिर माछा पनि मार्दै रहेछ साथीहरूले। यो दहमा माछा ठुल्ठुलो पर्छ होला यहाँ। भिडियो बनाउनु कति धेरै गाह्रो हुने रहेछ क्या। अनि पर केटा र केटी बसिरहन्छ, डेटिङ गरिरहँदैछ यार, के हो यस्तो यार। यसो हेर्दा नेपाली नेपाली जस्तो छ। ऊ त्यो पर नेपाली केटी र बङ्गाली केटा हो कि हो, कालो कालो छ केटा चाहिँ हो, केटी चाहिँ राम्रै छ, मास्क लगाएर आएको छ। अनि यति धेरै गाह्रो हुने रहेछ हो भिडियो बनाउनु। त्यही भएर मान्छेहरूले कति कति होइन सब्सक्राइब मिलियन मिलियन पुऱ्याएको देख्छु म त, कसरी बनाउँछ होला यार। मेरो त सब्सक्राइब पनि छैन पहिलो कुरा, दोस्रो कुरा तपाईँहरूले सब्सक्राइबै गर्नुहुन्न हो। भिडियो त बनाउँछु क्या, मलाई पनि एकदम मिहिनेत चाहिँ मिहिनेत गर्छु, तर बाहिर निस्केर बनाएको चाहिँ आज यो एउटा भिडियो मात्रै हो। अनि अर्को कुरा गाह्रो एकदम धेरै गाह्रो हुनेछ क्या गाइस। त्यही भएर तपाईँहरूले मलाई साथ दिनु, म तपाईँहरूलाई साथ दिन्छु। तब हामी एकअर्का सानो सानो युट्युबर मिलेर त हो अगाडि बढ्ने होइन। सो त्यही भएर यो के को रुख हो, यो चाहिँ के को रुख रहेछ। अनि अब यहाँदेखि उतापट्टि यो माथि उतापट्टि गएपछि चाहिँ डाँडा रहेछ एउटा। फाइनली म माथि डाँडामा आइपुगेँ। मान्छेहरू एकदमै धेरै छ। चखेवाको जोडीहरू देख्छु त यार, जोडी जोडी छ त। फाइनली यो डाँडा, यहाँको यो सबैभन्दा ठुलो डाँडा भनेको, अग्लो डाँडा भनेको हाइटमा रहेको यो डाँडा। यहाँदेखि उतापट्टि झरेपछि चाहिँ समुद्र, तर अहिले त साँझ परिसक्यो, रात परिसक्यो, अब त देखिन्न होला। देखिन्छ तर क्यामेराले कैद गर्नु सक्दैन। त्यसको लागि चाहिँ म अर्को भिडियो बनाउँछु अलिक चाँडै आएर है त। नेपालदेखि आएपछि फर्स्ट टाइम आज निस्केको म बाहिर, किनभने आज मेरो छुट्टी थियो नि त। अरू बेला त अब ड्युटी ड्युटी हुन्छ। सो त्यही भएर